सबैलाई जयमसिह। सत्यले स्वतन्त्र पार्छ। प्रत्येक मानिस स्वतन्त्र हुन चाहन्छ। हामी बन्धनरहित जीवनको चाहना गर्छौँ, तर धेरैपटक हामी पाप, डर, चिन्ता, रिस, झूट र दोषभावको अदृश्य साङ्लोले बाँधिएका हुन्छौँ। बाहिरबाट सबै ठिक देखिए पनि भित्र अशान्ति र खालीपनले सताइरहेको हुन सक्छ। संसारले दिने स्वतन्त्रता सीमित र अस्थायी हुन्छ, तर परमेश्वरले दिनुहुने स्वतन्त्रता गहिरो र स्थायी हुन्छ। यूहन्ना 8:32 पदमा येशूले यसरी भन्नुभयो, तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यो सत्य केवल जानकारी वा ज्ञान मात्र होइन, यो त येशू ख्रीष्ट स्वयं नै हुनुहुन्छ। यूहन्ना 14:6 उहाँले स्पष्ट पार्नुभयो र भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। जब हामी येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, उहाँको वचनमा हिँड्छौँ, तब हाम्रो जीवन परिवर्तन हुन थाल्छ। पापको शक्ति कमजोर हुन्छ, दोषभावना हट्छ र हृदयमा शान्ति र आशा पलाउँछ। यदि आज तपाईँ कुनै पनि बन्धनमा हुनुहुन्छ भने येशूतिर फर्कनुहोस्। उहाँको सत्यले अन्धकार हटाएर उज्यालो ल्याउँछ। उहाँमा विश्वास गर्दा हामीले क्षमा, नयाँ जीवन र साँचो स्वतन्त्रता पाउँछौँ। सत्यले नै हामीलाई पूर्ण रूपमा स्वतन्त्र पार्छ र त्यो सत्य येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। परमप्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिउन्।